आज हाम्रो चौथो दिन हो पोखरामा। हिजो चाहिँ हामी कुस्माबाट फर्किँदाखेरि चाहिँ अनएक्सपेक्टेड सिचुएसन भएको कारणले गर्दा त्यस्तै 11 11:30 बजे राति आएका थियौँ। पानी पनि एकदमै हेभी परिरहेको थियो। अब आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ यो प्याराग्लाइडिङ पनि गर्ने हो, किनभने आज अलि मौसम खुलिया जस्तो पनि छ। हामी बेगनास तालतिर पनि जान्छौँ आज। आज हाम्रो प्लान चाहिँ सिक्लेसतिर जाने थियो, ताङदिङ सिक्लेसमा। लास्ट टाइम हामी जान पाएका थिएनौँ। अनि त्यहाँ होटलमा एकचोटि फोन गरेर सोधेको त आज त्यो बाटो चाहिँ पहिरो गएर बिग्रिएको छ अरे, डोजरले पन्साउँछ अरे, 2-3 दिन लाग्छ होला, अहिले चाहिँ सकिँदैन।
12 नम्बरको स्ट्रिट खोज्दैछौँ हामी। यहाँ 14 नम्बर आयो। त्यो पहिला पहिला गएर अनि प्याराग्लाइडिङको अफिस चाहिँ त्यो रत्न मन्दिर नजिक सरेर छ। हो, हामीले पनि फोन गरे, त्यहाँ माथिबाट सरेर यहाँ आउनुभएछ नि त।
हजुर, एक महिना जस्तो भयो हामी अहिले। सिबी भनेको स्ट्यान्डर्ड फ्लाइट हो, क्लाउड बस्टर, एक्सबी भनेको क्रस कन्ट्री फ्लाइट।
3500बाट बढ्या हो र?
3500बाट बढायो नि अहिले।
हो र?
4500 छ।
ल ठिक छ, तपाईँले भनिहाल्नु भयो होइन, भनेपछि 9000 पे गर्नु पऱ्यो है। पोखराको आकाशमा प्याराग्लाइडिङको ट्राफिक जाम छ। भनेपछि आजको मौसम त धेरै राम्रो हो त। दसैँ तिहारको जस्तै भन्दै हुनुहुन्थ्यो अघि नै। गजब छ। तयार छौ? दौड दौड पूर्णिमा। ल पूर्णिमाले सहीसँग टेकअप गरी, समृद्धले फ्लाइ गरी। यहाँ अगाडिबाट टेकअप गरेको प्याराग्लाइडिङहरू माथि अलिकति हाइट गेन गरिसकेपछि अनि यो तलतिर देखेको चौरतिर ल्यान्डिङ हुन्छ। एउटा ल्यान्डिङ चाहिँ यहाँ माथि पामे जाने बाटोको माथि छ, अर्को चाहिँ त्यहाँ तल वाटर फ्रन्ट रिसोर्ट भन्ने छ, त्यहाँ हुन्छ। समृद्धि र पूर्णिमाको चाहिँ त्यहाँ हुन्छ। पछाडि टाढा चाहिँ एयरपोर्ट पनि देखिरहेको छ। यता शान्ति स्तूप छ, माथि शिवको स्ट्याचु छ।
हो, त्यही हो स्टेडियम। त्यो हाम्रो पोखराको रङ्गशाला हो।
भोलि पर्सि आयो बेला नि दिदीसँगै गर न फेरि अर्कोचोटि फेरि।
एक्रोबेटिक गर्नुपर्छ है अघि जस्तो के।
ए एक्रोबेटिङ गरे हो?
थोरै हानेको, थोरै मात्र हानेको, डराएर स्टप गरेको।
ए उसलाई डर लाग्यो? ठिकै छ।
पोखराको लेक साइडमा भएको थकाली घरको सबै खाना चाखिसक्यो। अब यो एयरपोर्टको अगाडिपट्टि अर्को एउटा थकाली घर छ रे, त्यसको चाखौँ त। यहाँ त भालानाले कुटाकुट परिरहेको छ सुनि। आमामामा, हामी लाग्यौँ अब हलन चोकबाट माथितिर पामेतिर। पामे हुँदै हुँदै पञ्चासे जाने हो। पञ्चासे अब पुग्न पनि सकिन्छ नपुग्न पनि सकिन्छ है। बाटो चाहिँ अब पछि होला, खराब होला। तालको छेउमा मस्त भैँसी पनि आल बसेको छ, तालको सिमाना मिचेर रिसोर्ट पनि बसेको छ। यो पामेतिर त अहिले त रिसोर्टहरू त होटलहरू होइन क्याफेहरू त कति कति के, पहिले यस्तो थिएन है। अन्त प्याराग्लाइडिङको अर्को ल्यान्डिङ पोइन्ट आयो, यो चाहिँ तालभन्दा माथि छ। यो चाहिँ फेउतालको माथिल्लो क्षेत्र हो। यो चाहिँ सिमसार जस्तो क्षेत्र छ। अनिखेर बिचमा चाहिँ खाली खाली ठाउँमा चाहिँ रोपाइँ पनि हुन्छ है, पानी पनि छ। पहिला त्यो तालै हो, तालै अब पछि उताबाट आएको हर्पन खोलाबाट आएको गेग्रियानले अनिखेर बालुवाले पुर्दा पुर्दा यहाँको ताल गायब भयो हो। तैपनि पानी चाहिँ देखिन्छ। अनि जलकुम्बीले पुरै छेकेको छ क्या, जलकुम्बी अनि अरू के के झारहरू छ। तर क्षेत्र चाहिँ माथि निकै माथिसम्म छ। पामे चाहिँ यता माथितिर पर्छ।
पहिलाको चाहिँ यो क्षेत्रफल अनुसार त फेवाताल त निकै ठुलो हो नि। पामे बजार आइपुग्यो। यो हो पामे खोला पुल। पहिला चाहिँ बनाएको थिएन यो पुल, अहिले चाहिँ मजाले बनाएर छ, ठुलै रहेछ। अब यताबाट पञ्चासे जाने हो भनेदेखि यतातिर लाग्नुपर्छ। यो खोला चाहिँ हर्पन खोला हो, फेवातालको मुख्य स्रोत नै यही खोला हो। ऊ त्यो बिचमा गएर डराउनु ऊ त्यहाँ के रोपाइँ चलिरहेछ, अन्त ट्र्याक्टर पनि लाउने रहेछ है। तर ऊ त्यहाँ माथिको बाटो छ नि, नौ डाँडा भने ऊ त्यही हो, त्यही माथि माथिबाट गयो हामी। कहाँ आइपुग्यो त पूर्णिमा? हामी जान्छ ला कहाँ हामीलाई भन त?
85।
पञ्चासी जान्ला है।
त्यहाँ माथि।
ए बाटै रहन्छ यहाँनिर, रहन्छ। यही पुल गर्नुपर्ने छ।
हामी अहिले यो पुल पार गरेर पञ्चासीको फेदसम्म आइपुगेका छौँ। यो मोटरसाइकल चाहिँ माथि भन्ज्याङसम्म जाने रहेछ, त्यहाँबाट चाहिँ बाटो छैन भन्यो यहाँ भाइले।
यहाँ गएर कफी खानु पऱ्यो। पूर्णिमा रुन लगाएको हो कि क्या हो?
होइन।
होइन भन न।
होइन।
अनि तिमी चाहिँ खोलामा नराम्रोसँग लडेको हो? हो भने खै। समृद्धि के हेर्दैछ त?
यत्तिकै।
के अर्डर गरेर समृद्धिले?
Bubble tea, blueberry smash.
Bubble टीमा के हो? Blueberry smash. Okay ल। पञ्चासे जान चाहिँ सकिएन, बहुत दूर की बात स्कुटर लिएर भनिदियो है। त्यहाँ मान्छेहरूले सोधेको यो तपाईँको बहुत दूर की बात, तपाईँ बरु यहाँबाट चाहिँ सिधा अहिले जानुभयो भने बिहार पुग्नुहुन्छ, तर पञ्चासे पुग्नुहुन्न भन्दै अनि फर्केर आयो हामी त। धन्यवाद भाइ। जतिसुकै गर्मी भए पनि तातो कफी खान्छ कहिले पनि छोडिँदैन है।
देख्नु।
One nap later.
पोखराबाट यहाँ बेगनास तालको माझीकुना जाउँ भनेर आएको, 22-23 किलोमिटर आइसक्यो अहिले हामी। पोखराबाट आउँदै यता पृथ्वी हाइवेमा यस्तो धुलो उडेर अगाडि लोकल बस ट्रकले गर्दा आचाग्ली भएर आँखै हेर्न नसक्ने निसासेर भए एकदम गाह्रो भएको थियो। यो माझीकुना जाने बाटो त झनै खतम भएको थियो, कुनै सध्य छैन क्या। पहिला पिच गरेको थियो होइन, बाटो त सबै भत्किसकेको छ। अगाडि एउटा गाडी लाएर धुलै धुलो उडाएर। रूपाताल भने यही हो।
अहिले चाहिँ हामी बेगनास तालमा आइपुग्यौँ, बेगनासको माझीकुना भन्ने ठाउँमा।
दुईवटा मास्कलाई पनि धानेन। अनि बोटिङ गरेर चाहिँ कति पर्ने हो नि दिदी?
600 लाउँछ एउटा बोटको, एक राउन्ड घुमाएर ल्याइन्छ।
ए एक राउन्ड भने कहाँसम्म लैजानुहुन्छ? यस्तो घुमाएर।
ल ल माछा हो। समृद्धि, बेगनास तालको फिस कस्तो रहेछ त?
हजुर मिठो।
अब सार्दी खोलामा गएर चाहिँ अस्ति ट्राउट किन्न आएको भन्दाखेरि योभन्दा हामी 2-3 वर्ष अगाडि जाँदाखेरि चाहिँ अब जुन चाहिँ एउटा रमाइलो भएको थियो नि होइन, त्यो सम्झेर अस्ति गएको, तर पुरै यो पहिलाको जस्तो अब त्यो अनुभव चाहिँ अस्ति रहेन क्या। अनि यो बाहिरतिर अब यो काँचो भनौँ न स्यालाड, अनि त्यसपछि यो काँचो चिजहरू अनि यो हाफ कुक चिजहरू चाहिँ मैले खाने गरेको छैन। अनि त्यो अनुसार चाहिँ अहिलेसम्म घुमिरहेछौँ। मेरो उद्देश्य चाहिँ के हो भने सकेसम्म सरल र सुरक्षित यात्रा गर्ने भन्ने हो क्या।
यहाँ चाहिँ डुङ्गा चलिरह बेगनास तालमा।
यो माझीकुनाको झिलमा आएर हामीले माछा खायौँ। अब हामी चाहिँ फर्किँदैछौँ। हामीले बोटिङ चाहिँ गरेनौँ, किनभनेदेखि यहाँ अहिले 6 बजे पनि यस्तो गर्मी भएर हप्पा भएर त्यहाँ बोटिङ गर्ने मन लागेन। अब हामी फर्किनेवाला छौँ पोखरा फेरि।
अहिले चाहिँ बिहानको 8 बज्यो। हामी चाहिँ माथि डाँडामा रहेको महादेवको स्ट्याचु हेर्न उकालो उक्लिँदैछौँ।
ओ यतै शान्ति स्तूप यहाँ माथि देखिरहेछ, तलतिर पोखराको शीतलबाट हेर्ने बाटो देखिरहेछ। ल बन्द गर। यता देखा नि, यतारी ओ त्यहाँनिर शिव स्ट्याचु अगाडि देखिरहेछ, त्यहाँ पुग्नुपर्छ हामी। तल देखिरहेछ लेक साइड, यता तलबारे मन्दिर अनि फेउताल। ए आज त सराङकोट डाँडा केही देखाएको छैन। सुनिल, सराङकोट डाँडा त आज केही देखाएको छैन हेर त्यहाँ। आज प्याराग्लाइडिङ गरे भए चाहिँ हिजो जस्तो नहुने रहेछ, हिजो त पुरै खुरिया थिएँ। पुम्दीकोट जाने बाटो पिच हुँदैछ। भर्खर यहाँ ग्राभल चाहिँ गरेको छ, कालो पत्र चाहिँ ओछ्याइसकेको छैन। ओछ्याइसकेपछि चाहिँ निकै सजिलोसँग शिव भगवान्को स्टेसनसम्म पुग्छ भने चाहिँ पहिरो गइरहेछ। डाँडा काँडा चाहिँ हुस्सुले छेकी नै राख्छ, रमाइलो देखिन्छ। शिव दर्शन पुम्दीकोटमा चाहिँ पुरै हरियाली छ। मकै पनि ठुलो भइसकेको छ। ल भयो भयो बन्द गर। बाटो चाहिँ यहाँ तलतिर पुरै चिप्लो चाहिँ।
यिनीहरूको घरमा गएर
पोल्या मकै खान्छु सुनिल, कति हो पोल्या मकैको त?
एउटालाई 35, तिनवटालाई।
मकै खाने हो तिमीहरू? अहिले आउँदाखेरि खाने?
अन्त काँक्रो लिएर जानु है।
ल अब आइयो, ठुलो कलश छ यहाँ। जय शिवशङ्कर भोलेनाथको जय। ल हेर रे हो पूर्णिमा, शिवको मूर्ति बाटोमा आइपुग्यो। पूर्णिमा, समृद्धि, ल हेर त्यहाँ उत्तर ठुलो कत्रो डम्बरू छ। आइज यता, यता अगाडिबाट यताबाट फेउताल हेरौँ। माथितिर पामे फेउताल, यहाँ तल शान्ति स्तूप।
हेर हाई गर, हाम्रो भ्युवर्सलाई हाई गरिदेऊ।
Hi viewers.
कोही पनि छैन, कोही पनि छैन यहाँ त।
कोहीले ल अफ सिजन यहाँ बसेर कोही आउने भन्ने भाइ क्या तल चलाएर।
ल हेर केटी हो, यहाँ पानी अमलाको बोट कति छ, गेडा लगायो हुन्छ यहाँ भित्र रसिलो हुन्छ। बल्ल अलिअलि शीतल हावा चल्यो। यहाँबाट चाहिँ तलतिर फेउताल हेर्नलाई रमाइलो छ।
पुम्दीकोटभन्दा अलिक तल छौँ अहिले हामी, तलतिर ओर्लिँदैछौँ सन्चै। यहाँ फेवाताल अनि पछाडिको लेक साइड अनि पोखरा बजार सबै राम्रोसँग देखिन्छ। उता सराङकोट देखिरहेको छ। आज त्यो धेरै प्याराग्लाइडिङ भइरहेको छैन है, भर्खर हुन लागेछ।
त्यो पनि मौसम त्यति खुलेको छैन। चिसो छ है,
चिसो छ भन्नु, चिसो।
हावा पनि चिसो लागिरहेछ अन्त।
यो स्कुटर भाडामा लिएको हो, धेरै पेट्रोल हाल्यो भनेदेखि फिर्ता गर्दाखेरि निकाल्न मिल्दैन होइन। हिजो त्यसरी हाल्दाखेरि आधी पेट्रोलै हामीले त्यत्तिकै छोडिदिनु पऱ्यो क्या।
हिजो।
अनि आज चाहिँ यहाँ बोतल हालेर हाल्दैछौँ। पोखरामा बस्दा बस्दै पेट्रोलको भाउ त 21 रुपियाँ बढिरहेको काठमाडौँभन्दा। यो स्कुटर भाडामा लिएको हो, भाडामा लिएको भन्दा पनि पेट्रोल हाल्दा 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 नै हद्दु हुने रहेछ क्या, पैसा त त्यसै पनि चिलिम फर्किने रहेछ। हाम्रो यो वर्षको पोखराको तेस्रो यात्रा लगभग अब सकिया छ। अब यो चाहिँ छोटो सजिलो र सरल भएको हुनाले चाहिँ एउटै वर्षमा 3 पटक आयो। अनि छोटो बिदामा अब बच्चाहरू घर आउनु भएको हुनाले अब उनीहरूलाई धेरै टाढा टाढा लैजान सकिँदैन, अब बर्सातमा सम्भव पनि हुँदैन। त्यो भएर छोटो मिठो यात्रा हो यो चाहिँ पोखराको। अहिले हामीले अब त्यही गरेका हौँ। अब यस पछाडि हामी अब हाम्रो आफ्नो ग्रुपमा चाहिँ मिले साथीहरू हुँदाखेरि अब यसपछि हामी कहाँ जान्छौँ टाढा यात्रा गर्नलाई भन्ने कुरा अब त्यो चाहिँ पछि अब निर्णय गर्नुपर्छ। अब अहिले पोखरामा गरेको यात्रामा त्यही कुराहरू छन् जुन कुरा योभन्दा अघिल्लो चोटि आउँदाखेरि मैले अब देखाएको थिएँ। त्यो हुनाले कति साथीहरूलाई यो कुरा चाहिँ अब दोहोऱ्याएको लाग्न सक्छ है। डेस्टिनेसन चाहिँ अब घुम्ने ठाउँ चाहिँ एउटै जस्तो देखिन सक्छ। खैर जे भए पनि अब घुम्न त पर्यो, आफ्नो देश घुम्न त छोडिँदैन। खालि फरक समयमा चाहिँ फरक ठाउँमा चाहिँ जाँदा र फरक किसिमको अनुभव लिने हो भनेदेखि चाहिँ फरक समय पारे मात्रै हो यो चाहिँ। अब मेरो यो पोखराको चाहिँ यात्रा भ्लग चाहिँ यहीँ सकिया छ। अर्को पटक फेरि भेटौँला। उता सुनिल आउँदैछ, आऊ सुनिल, यहाँ प्लेन छुट्ने बेला हुँदैछ।